के हो भन त
सम्पूर्णलाई नमस्कार। मेरो नाम छाया धामी हो। म बैजनाथ आधारभूत विद्यालयमा पढ्दै गरेकी 8 कक्षाकी छात्रा हुँ। म सम्पूर्ण मिडियाहरूलाई के भन्न चाहन्छु भने सत्य तथ्य कुरा बुझेर मात्र कुरा फैलाउने मान्छेसँग होइन, बुझेर सम्पर्क गरेर सत्य तथ्य कुरा मात्र लिनुहोला।
बिस्तारै बिस्तारै।
यता आफ्नो मिडियालाई फाइदा हुन्छ भनेर अथवा आफ्नो मिडिया चर्चित हुन्छ भनेर यस्तोको पछाडि नलाग्नु होला। हजुरहरू मिडिया भनेको हामीहरूको देशको अङ्ग हो। हामीहरूले बाटो देखाउने हो। हामीहरू पनि के भन्छौँ थाहा छैन होइन। हामीहरूले आफ्नो लक्ष्य चुन्नुपर्छ। हामीहरूले पनि त्यसै बन्नुपर्छ। हामीहरूले सत्य तथ्य कुरा गर्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। हामीहरूले आफ्नो मिडियाले फाइदा हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ, हाम्रो मिडिया अगाडि बढ्छ भनेर यसरी नलागिदिनु होला भन्छु। यति भन्छु, धन्यवाद।
भन्नाले बहिनीले भन्न खोजेको मिडियाले के गलत कुराहरू सम्प्रेषण गर्यो भन्ने कुरा हो?
होइन हजुर आउनुभयो, त्यो फरक होइन के कुरा होइन। यहाँ सत्य तथ्य कुरा कसैले थाहा छैन, न विद्यार्थीलाई थाहा छ, न शिक्षक शिक्षिकालाई थाहा छ होइन। अनि सत्य तथ्य कुराहरू भन्ने कसले हो त? फेरि के हो सत्य तथ्य कुरा?
के थियो त सत्य कुरा?
हामीहरू विद्यार्थी हौँ, हामीहरू स्कुलमा थियौँ, तर हामीहरूलाई थाहा छैन, शिक्षक शिक्षिकालाई थाहा छैन। सम्पर्क भएको मान्छेले सोध्ने, हामीहरूलाई त्यस्तो कुरा केही थाहा छैन। या त यसको हाम्रो स्कुलमा जो कार्य भयो भने यसको लागि जडैदेखि पुग्नको लागि या त हाम्रो स्कुलको अध्यक्षसँग गएर भन्नु पर्यो, या त हामीहरूकै शिक्षकसँग भनेर भन्नु पर्यो। जसले यो कुरा फैलायो उसैसँग गएर सोध्नुपर्छ, यसको कुरा सोधपुछ गर्नुपर्छ, यसको जडैसम्म पुग्नुपर्छ। यति भन्छु, धन्यवाद।
यो विद्यालयमा भेदभाव छ या छैन? जातीय भेदभाव?
जातीय भेदभाव अझसम्म म चाहिँ पञ्चदेव स्कुलबाट आएर होइन, तिन क्लासमादेखि पढ्दै आइरहेको छु। म 3 कक्षादेखि अहिले 8 कक्षामा पुगेँ। अझसम्म हाम्रो स्कुलको शिक्षक शिक्षिका अथवा कसैले हामीहरूले त्यस्तो जातीय भेदभाव गरेको छैन।
हस्, धन्यवाद।
सर त्यति बेला त त्यो भित्र त कोही हुनुहुन्थेन, सरहरू मात्रै त्यहाँ पूजा गर्दै थिए।
हामीहरू विद्यार्थी हो।
हामीहरूलाई त बाहिर बस भनेर त बाहिरै पठाएको थियो हामीहरूलाई। पछि हामीले पनि अगाडिको दिन थाहा पाएको थिएन, दोस्रो दिन थाहा पायो यो सरलाई यसरी उ गरे हो भनेर दोस्रो दिन, त्यो पनि दोस्रो दिन सुने।
के थाहा भयो त्यो विभेद गरिएको भन्ने कुरा? त्यहाँभन्दा अगाडि के हुन्थ्यो त्यो? यहाँ कहिले गजीराम सरलाई होइन जातपातकै कारण त्यस्तो केही यो चिया नास्ता अन्य पनि थुप्रो विद्यालयमा कार्यक्रमहरू भयो होलान्, त्यो क्रममा के कहिले के हुन्थ्यो?
दर्शकवृन्द, यही कक्षा कोठा थियो जसलाई सरस्वती पूजाको दिन पूजा कोठाको रूपमा प्रयोग गरिएको थियो, जहाँ विवेश अध्यक्ष, दुईजना पुरुष शिक्षक, अन्य महिला शिक्षक र पुजारी मात्रै थिए।
सहायक सरलाई के लाग्यो थाहा भएन।
खास विभेद भया छैन भन्ने कुरा हो तपाईँहरू स्टाफको?
हाम्रो पूजा त खास हो सर, हामी स्टाफ पनि पूजा गरिरहेको थियौँ होइन, सँगै सबले पूजा गऱ्यौँ, विभेद भएका छैन भन्ने छ। अब उनको मनमा के लाग्यो, मान्छेको मनको त हो नि।
यो बात हो, ब्राह्मणलाई मात्र भित्र हाल्ने। सुख सम्पत्ति।